हेलो साथीहरू, नमस्कार। समयअनुसार चल्न सिक्नुहोस्। समय गतिशील छ र जीवन सुन्दर बन्छ समयअनुसार चल्यो भने। बिमस्टेकको बारेमा आज म बताउन जाँदैछु। बिमस्टेकको बारेमा बताउनुभन्दा अगाडि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। बिमस्टेक स्क्रिनमा देखिसक्नुभयो। यो स्थापना भएको 20 वर्ष भइसक्यो। यसमा 7वटा देशहरू समाहित छन्। यसको बारेमा विस्तृत बताउनु पर्दा ब्याकग्राउन्डमा लेखिएको छ। म सरस्वती केही छोटकरीमा भन्न चाहन्छु। 1997 जुन 6मा यसको स्थापना भयो। जुन 6मा यसको स्थापना भए पश्चात यसको नाम सुरुमा Bangladesh, India, Sri Lanka, Thailand economic cooperation थियो। यसको सुरुको स्थापना कालको देशहरूमा बङ्गलादेश थियो एउटा, बङ्गलादेश, त्यसपछि बङ्गलादेशपछि थियो भारत, इन्डिया। इन्डिया पनि स्थापना कालको देश हो। इन्डियाको बारेमा पनि केही प्रोफाइलमा हेरौँ हामी। इन्डिया, त्यसपछि इन्डिया भएको थियो। त्यसपछि उसको पनि स्थापनाकालको सदस्य थाइल्यान्ड। थाइल्यान्डको प्रोफाइल पनि म तपाईँलाई देखाउन चाहन्छु सर्टकटमा। थाइल्यान्डको प्रोफाइल खोल्दैछ साथीहरू, केही ढिलो भयो नेटको कारणले। ल, खोलिसकेको छ। थाइल्यान्डको पनि हेर्नुहोस्। त्यसपछि एउटा अर्को सदस्य राष्ट्र थियो, स्थापना कालको श्रीलङ्का। श्रीलङ्काको बारेमा पनि हेरौँ। श्रीलङ्काको आफ्नै ल्याङ्ग्वेजमा छ यसको। Welcome official of protocol of government of Sri Lanka भनेको छ। यसमा श्रीलङ्का पनि थियो। चारवटा मैले देशको बारेमा बताएँ तपाईँलाई स्थापना कालको। तर त्यसपछि उनीहरूको नाम चेन्ज भयो। नाम 1997 डिसेम्बर 22मा म्यानमार जब सदस्य भयो त्यसपछि नाम चेन्ज भएर बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी क्षेत्रको प्रयास भन्ने रह्यो। त्यसपछि अर्को कुरा पनि गरौँ। नेपाल र भुटानले सँगै सदस्यता पाए 2004 फेब्रुअरी 8मा। त्यसपछिको प्रथम शिखर सम्मेलनको कुरा गरौँ। 2004 जुलाई 31देखि अगस्त 1मा थाइल्यान्डको ब्याङ्ककमा भएको थियो प्रथम शिखर सम्मेलन। त्यस्तै कुरा गरौँ, दोस्रो शिखर सम्मेलन पनि नयाँ दिल्लीमा भयो 2008 नोभेम्बर 13मा। तेस्रो शिखर सम्मेलन 2014को मार्च 1देखि 2मा म्यानमारमा भयो। पहिलोमा शेरबहादुर देउवा, दोस्रोमा पुष्पकमल दाहाल, तेस्रोमा सुशील कोइरालाले हाम्रो देशबाट सहभागिता जनाएका थिए। अब त्यस्तै कुरा गरौँ, गर्नुपर्दाखेरि हामीले एरियाको कुरा गरौँ। यसको क्षेत्रहरू छन्, सहयोग क्षेत्रहरू 14वटा सहयोग क्षेत्रहरू तपाईँले स्क्रिनमा देखिसक्नुभयो। 14वटा सहयोग क्षेत्रहरू र त्यसको लिड गर्ने कन्ट्रीको नाम पनि दिएको छ। तपाईँले स्क्रिनमा एकछिन पोस्ट गरेर हेर्न सक्नुहुन्छ। 14वटा सहयोग क्षेत्रहरू, सुरुमा 14वटा सहयोग क्षेत्रहरू नै स्थापना गरिएको त होइन, सुरुमा 6वटा हेर्नुहोस्, त्यसपछि 2005तिरमा 7वटा, त्यसपछि एउटा 2008तिरमा। तेस्रो शिखर सम्मेलनबाट, न्यू दिल्लीको शिखर सम्मेलनबाट 2008मा भनेको छ है। 2008मा तेस्रो शिखर सम्मेलनबाट एउटा थपेर 14वटा पुर्याइएको छ। यसको प्रथम महासचिव वा कुन देशको हुन् भन्ने कुरा पनि तपाईँलाई बताउन चाहन्छु। प्रथम महासचिव हुन् श्रीलङ्काको सुमत नाकन्दला, सुमत नाकन्दला हुन् उसको प्रथम महासचिव। प्रथम महासचिवको केही बायोडाटाको बारेमा म तपाईँलाई बायोडाटाहरू देखाउन गइरहेको छु। प्रथम महासचिवको एकछिन धैर्य गर्नुहोला। उनको बायोडाटाको बारेमा म खोल्न गइरहेको छु, एकछिन धैर्य गरिदिनु होला। प्रथम महासचिव कति खुलिरहेको छैन यो वेबसाइटमा, अलिकति समस्या छ, वेट भन्यो, अब खुल्छ। हेर्नुहोस्, प्रथम महासचिव सुमन्त नाकन्दलाको प्रोफाइल मैले स्क्रिनमा तपाईँलाई देखाएँ। श्रीलङ्काका हुन् र यसको प्रधान कार्यालय चाहिँ बङ्गलादेशको ढाकामा छ। र यसको अबको चौथो शिखर सम्मेलन पनि नेपालमा प्रस्तावित गरिएको छ। यो कुरा पनि मैले तपाईँलाई बताएँ र यसको अहिलेको अध्यक्ष पनि नेपाल नै हो। यो कुरा पनि तपाईँलाई मैले जानकारी दिएँ। यतिसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।